कतिपयले नमस्कार गर्छन्, कतिपयले हात जोड्छन्, कतिपयले अङ्कमाल गर्छन्, कतिपयले तपाईँलाई थाहा छ अब एक आपसमा खाना खुवाउँछन्, आफू पनि खान्छन्, श्रीमतीलाई खुवाउनेहरू पनि धेरै छन्, म पनि खुवाउँछु पऱ्यो भने। त्यसैले गर्दाखेरि श्रीमती बिरामी भएको बेलामा गोडा मिच्छु कहिलेकाहीँ, किनभने त्यो आफ्नो काम हो, कर्तव्य हो। त्यो काममा चाहिँ छ नि अब फलानुले चाहिँ अहिलेको अवस्थामा एलिजा गौतमले ऋषि धमलालाई ढोगिसकेपछि अब सबै बुहारीले ढोग्न पर्ने स्थिति भनेर तपाईँले जुन प्रश्न गर्नु त्यो नै गलत हो।
के रविन्द्र मिश्रज्यूले पनि लेख्नु भएको थियो, म पनि श्रीमतीको खुट्टा ढोग्न थालेको छु, व्रत नबसे पनि भन्नुभएको थियो।
होइन,
तपाईँ एलिजाजीको ढोग्न तयार हुनुहुन्छ?
हेर्नुहोस्, म त ढोग्न तयार छु एलिजा, म पनि ढोग्न तयार, मैले ढोगिरहेको छु एलिजाको खुट्टा। सोध्नुहोस् न,
त्यो फोटो आएन नि त।
फोटो आउँछ, उहाँले राख्न चाहनु भएन
भनेपछि यो चाहिँ दुवैतर्फ हुन्छ, एलिजाजीले कर्कापमा पेपर क्ल्याप the
होइन। दुई हातले ताली बज्छ क्या परिवारमा। तपाईँलाई थाहा छ श्रीमान श्रीमतीको सम्बन्ध भनेको यति प्रकार हुन्छ नि, कहिले श्रीमतीलाई चाहिँ बिरामी भएको बेला पानी उमालेर खुवाउने, भात पकाएर खुवाउने, आफै भाँडा माझ्ने, आफै लुगा धुने, म त सबै काम आफै गर्छु सकेसम्म भ्याएसम्म। किन श्रीमतीलाई नै सोध्नुहोस्, एलिजाजीले भनिसक्नु भएको छ नि त। मैले आजसम्म कुनै पनि काम एलिजाजीलाई करका गरेर लगाएकै छैन। लाइक
हजुरकै हुन्छ नि, पत्रकारहरूले नै कतिजनाले कमेन्ट गरिरहेको देखाएको छ, के भन्नु?
होइन, कमेन्ट गर्ने त हाम्रो देशमा सुन्नुहोस् न, लोकतन्त्र हो, हामीले लोकतन्त्र ल्याएका छौँ, विधिको शासन छ, कानुनी राज्य छ, देश र जनताको पक्षमा हामी काम गर्ने मान्छे हौँ, प्रेस स्वतन्त्रताको पक्षमा काम गर्ने मान्छे हौँ, तपाईँहरूको सोसल मिडियाको लागि परेको बेलामा लड्ने मान्छे हौँ हामी, होइन। त्यसैले गर्दाखेरि म त के भन्छु भन्दाखेरि समग्र रूपमा अहिलेको अवस्थामा जुन किसिमको कमेन्ट पत्रकार साथीहरू लेख्नु भएको छ त्यसमा मेरो कुनै आपत्ति नै छैन। उहाँहरूलाई पनि म भन्छु, उहाँहरूको त्यो लेख्ने नैसर्गिक अधिकार हो, उहाँले आफ्नो कुरा लेख्न पाउनुहुन्छ, भन्न पाउनुहुन्छ। लोकतन्त्रको ब्युटी नै त्यही हो नि त, एक आपसमा गाली गर्ने, ताली बजाउने, प्रशंसा गर्ने, आलोचना गर्ने, लोकतन्त्रको ब्युटी के? हामीले ल्याएको लोकतन्त्र किन? चित्त नबुझेको कुरो लेख, चित्त नबुझेको कुरो भन्ने, तर त्यो सही छ कि छैन, वस्तुनिष्ठ छ कि छैन, वास्तविकतामा गएर त्यो हेर्नुपर्छ। म भन्छु सबै तपाईँहरूले जस्तो एउटा सोसल मिडियामा एकदम क्रियाशील अहिलेको पुस्ता, युवा पुस्ता यहाँ मैले देखिरहेको छु, तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ देशमा। यो देशलाई परिवर्तन जसरी आज भएको छ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र छौँ, यसलाई बचाउन पनि, यसलाई संस्थागत गर्न पनि, भ्रष्टाचारलाई अन्त्य गर्न पनि, भ्रष्टहरूलाई जेल हाल्नको लागि पनि, कुशासन छ भने त्यसलाई सुशासनमा परिणत गर्नको लागि पनि, जनताका समस्याहरू छ भने त्यसलाई समाधान गराउनको लागि पनि सोसल मिडियाको महत्त्वपूर्ण भूमिका छ है। अब सोसल मिडिया जसरी जुर्मुराइरहेको छ नि, अब तपाईँहरूले समाज परिवर्तनको सकारात्मक संवाद बन्नुहोस्। तपाईँहरू, मेरो आग्रह छ यहाँहरू जस्तो एउटा अध्ययनशील पुस्तालाई म भन्न चाहन्छु, अब यो सोसल मिडियाले समाजलाई बनाउने है, समाजलाई बनाउने हो, देशलाई बनाउने हो। भ्रष्टहरूलाई जेल हाल्नको लागि वातावरण सिर्जना गर्नुहोस्, गलत काम गर्ने तस्करहरू, सुन तस्करीहरू त्यसलाई जेल हाल्नको लागि वातावरण निर्माण गर्नुहोस्, कामनै काममा फँसेका व्यक्तिहरूलाई जेल हाल्नको लागि तपाईँहरू भूमिका निर्माण गर्नुहोस्। अब एकदम फराकिलो भएर, छाती ठुलो भएर
अहिले सामाजिक सञ्जालमा ऋषिजी, सामाजिक सञ्जालमा चाहिँ के कस्तो कुरा आइरहेछ भने प्रधानमन्त्रीज्यू स्वास्थ्य उपचारको लागि बाहिर जाँदा पनि गाली गलोज आइरहेछ, उहाँको स्वास्थ्यलाई लिएर खिल्ली उडाइरहेको छ। यसमा चाहिँ तपाईँको ध्यान आकर्षण भएको छ कि छैन?
होइन, देशको प्रधानमन्त्री सिङ्गापुर जानुभयो, उपचार गरेर आज फर्किसक्नु भएको छ। त्यसैले म के भन्छु भन्दाखेरि प्रधानमन्त्रीको बारेमा म अहिलेको बारेमा है, प्रधानमन्त्रीले उपचार गरेर सिङ्गापुर फर्कि होइन, अब सामाजिक सञ्जालमा लेखेका कुरालाई म छ नि अहिले आएर यो गलत हो, यो चाहिँ नकारात्मक रूपमा यसको टिका टिप्पणी गर्नुपर्छ भन्ने पछि पनि म छैन।
होइन, सामाजिक सञ्जालमा भएका ती विभिन्न टिप्पणीहरूलाई
सामाजिक सञ्जालमा जुन कुराहरू आएको छ त्यसलाई सोच विचार गरेर लेखिदिनुहोस्, म आग्रह गर्न चाहन्छु।
अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई म त पूर्ण रूपमा स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँ एकदम राम्रो भएर देशमा विकास गर्नुहोस्, आर्थिक क्रान्ति गर्नु, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, हिम्मत गर्नु, तपाईँकै पार्टीको नेता छ भने पनि त्यसलाई एक्सन गर्नुहोस्, पार्टीबाट निकाल्नुहोस्, मन्त्रीमण्डलमा कोही फटा मन्त्री छ, तस्करी छ भने त्यसलाई पनि निकाल्नुहोस् न। प्रधानमन्त्रीलाई मेरो आग्रह छ केपी शर्मा ओलीलाई, गलत मान्छेलाई तपाईँ प्रश्रय नदिनुहोस्। गलत मान्छेले यदि तपाईँलाई अहिले चाहिँ घेरिरहेछ भने त्यसलाई एक्सन गर्नुहोस्, कारवाही गर्नुहोस्, देशमा एउटा सफल राजनेता बनेर देखाउनुहोस् न। यो मौका हो। आज भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्नुभयो भने प्रधानमन्त्रीले विकास निर्माणलाई तीव्रता रूपमा अगाडि बढाउनु भयो भने देशमा जनताको चाहना छ विकास, विकास, विकास र रोजगारी सिर्जना गर्नु पऱ्यो क्या। प्रधानमन्त्रीले बालुवाटारमा बसेर लाखौँ लाख युवा युवती आज विदेशमा गएर बसेका छन्, उनीहरूको कस्तो अवस्था छ, कन्त बिजोग आज हाम्रा चेलीहरू बेचिरहेछन्। त्यो कुरा प्रधानमन्त्रीले चाहिँ अहिले कदम चाल्नु परेन, बलात्कारीलाई कारवाही गर्नु परेन, मानव बेचबिखन गर्नेलाई आज हामीले जसरी यहाँ बहस गरिरहेछौँ उनीहरूलाई कडा से कडा कारवाही गर्नु परेन। हाम्रा चेलीहरूको चित्कार छ आज खाडी मुलुकमा, विदेशमा, उनीहरूको लागि चाहिँ हामीले बचाउनु परेन। एउटा अभियान सुरु गर्नुहोस्। ऋषि धमला आज एउटा भ्रष्टाचार विरोधी एउटा अभियानमा अब उसले बहस गर्नेछ।
भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ भन्ने एउटा अभियानका साथ जान्छु। सानोतिनो कुरामा तपाईँहरू अब नलाग्नुहोस्, मेरो आग्रह छ। Thank you so much.
अब फोटोको पछाडि नलागौँ होइन?
फोटो त अब आउँछ जान्छ, एक चरण थियो, सिद्धियो, अब नयाँ च्याप्टर जान्छ।
के भन्नु दाइ, के भन्छ कमेन्ट?
एउटा मेरो सान्दर्भिक क्वेसन छ ऋषि सरलाई विशेष गरेर। यहाँले कल्चरको कुरा गर्नुभयो होइन, हाम्रो संस्कृतिको कुरा गर्नुभयो र अर्को नैसर्गिक अधिकारको कुरा पनि, आत्मनिर्णयको अधिकारको पनि कुरा गर्नुभयो, सान्दर्भिक कुरा गर्नुभयो। तर हाम्रो संस्कार संस्कृति पनि परम्परादेखि बुवा पुस्ताले होइन, पिता पुर्खाले चाहिँ जसरी ल्याउनु भयो त्यसरी मात्रै लगिराख्नुपर्छ कि अलिकति फिल्टर गरेर सम्पादन गरेर लानुपर्छ?
होइन, फिल्टर गर्नुपर्छ, होइन सम्पादन गर्नुपर्छ, फिल्टर गर्नुपर्छ। मेरो पनि कमी कमजोरी छ भने त्यो म हटाउन तयार छु। मैले त बारम्बार भनेको छु, म भगवान् त होइन नि। पशुपतिनाथको मन्दिरमा नजाने पनि धेरै छन् नि, मुक्तिनाथमा नजाने पनि धेरै छन् नि। त्यसैले म भन्छु मेरा कमी कमजोरी छ भने म हटाउन तयार छु, तर सबै मान्छे आजको दिनमा छ नि गलत छ भनेर तपाईँहरूले व्याख्या विश्लेषण र समीक्षा गर्नु
दाइ, पछिल्लो समय तपाईँबाट भएको कमजोरी के भने फोटो सार्वजनिक नभए भए केही कमजोरी हुँदैन थियो।
होइन। फोटो सार्वजनिक भएको कुरा मलाई थाहा छैन, आजसम्म तपाईँलाई थाहा छ मेरो फेसबुकमा सकेसम्म म कुनै पनि आफ्नो फोटो राख्दिनँ क्या।
हरेक घरमा श्रीमानले त्यो फोटो चाहिँ कसरी चुहावट भयो क्या, कसरी आयो क्या?
अब त्यही त मलाई थाहा छैन, फोटो आयो अब आइसक्यो, अब त्यो बहसको विषय भइसक्यो, त्यो च्याप्टर क्लोज,
है सर,
दाइ दाइ
च्याप्टर क्लोज।
ऋषि दाइ, रविजीले चाहिँ श्रीमतीज्यूलाई होइन सगुन खुवाएको फोटो आएको थियो, तपाईँले चाहिँ खुट्टा ढोगाएको आएको
यहाँ सुन्नु न
होइन, मैले होइन होइन, त्यो होस्, त्यो पनि होस्, किनभने अब कतिपय राजनेताहरूले श्रीमतीलाई सम्मान गरेको, सुन्नुहोस् न, श्रीमानले चाहिँ श्रीमतीलाई चाहिँ एकदम आदर गरेको, सम्मान गरेको, मैले पनि कुनै सम्मानमा कसर बाँकी राखेको छैन।
थियो। ऋषि भिएस रवि भनेर पनि सामाजिक सञ्जाल तपाईँले चाहिँ खुवाएको आएन।
भोलि म श्रीमतीलाई चाहिँ नि बोकेर तपाईँको छ नि आगामी दिनमा छ नि तपाईँले भन्नुभयो नि खाना खुवाएर उहाँ बिरामी हुँदाखेरि सबभन्दा पहिला छ नि आफू नखाइकन उहाँले खुवाएर म पनि एउटा परम्परा सुरु गरौँ ल।
हजुर, अब फोटो हाल्नु पर्यो।
तर त्यो म देखाउन त ढोङ्गी होइन है, म वास्तविकता देखाउन जाने मान्छे।
हो,
म आजको दिनमा समाजमा छ नि पब्लिसिटीको लागि ढोङ्गी कुरा गर्नु हुँदैन, वास्तविकतामा जानुपर्छ। हाम्रो नेपाली समाज आज उहाँले भन्नुभयो त्यसलाई सुधार्नै पर्छ, चेन्ज गर्नै पर्छ। तर नेपाली समाजमा आज जुन किसिमको एउटा धार्मिक सहिष्णुता छ, एकता र मेलमिलाप छ, हाम्रो संस्कार र संस्कार छ, त्यतातिर पनि हाम्रो पुस्ता जानुपर्छ।
के
ऋषि धमलाको सानोभन्दा सानो कुरालाई नि किन यति धेरै प्रायोरिटी दिएर भाइरल बनाएर होला पब्लिकले?
होइन, बनाउनु दिनुहोस्। ऋषि धमला सबैभन्दा बढी सुनिने हेरिने पात्र, त्यसैले आउँछ। बिहान रेडियोमा सबभन्दा बढी तपाईँ सर्वे गर्नुहोस् आज नेपाली बस, बेलुका टेलिभिजन, त्यसैले गर्दाखेरि त्यस्ता कुराहरू आउँछ। तर मेरा कमी कमजोरी छ भने म सच्याउन तयार छु।
सामान्य
यो सामान्य कुरा, यसलाई ठुलो इस्यु नबनाऊ।
आलोचना गर्नेहरूलाई के भन्नुहुन्छ त्यो फोटोलाई?
आलोचना गर्नेहरूलाई म भन्छु, सुन्नुहोस्, आलोचना गर्नेहरूलाई पनि तपाईँहरूले गर्नुभएको छ, ठिक छ, म यसमा कुनै आपत्ति छैन मेरो। तर आगामी दिनमा ऋषि धमलाले गरेको राम्रो कामको पनि टिका टिप्पणी गर्छु, त्यो पनि राम्रो काम हो।
दाइ, यहाँ सुन्नु न, अन्तमा एउटा कुरा दाइ,
Thank you.
के भन्दै हुनुहुन्छ?
तपाईँले नि भ्रष्टाचार र अपराधको कुरा अघि गर्नुभयो होइन, लोकतन्त्रमा भ्रष्टाचार र अपराध विरुद्धको कुरा त उठ्नु राम्रो कुरा हो, तर हिजो भर्खर सामाजिक सञ्जाल मार्फत केपी शर्मा ओली चाहिँ विदेशमा एनसेल कम्पनीसँग वार्ताको लागि गएको भन्ने कुरा भ्रष्टाचार विरुद्ध लाग्नेहरूले खुल्लम खुल्ला
एनसेल विरोधी अभियान आज हाम्रो देशमा हामीले पनि चालौँ।
सडकबाट भाषण दिइरहेको छ, त्यसलाई के भन्नुहुन्छ तपाईँ?
सुन्नुहोस्, म भन्न चाहन्छु, तपाईँले भन्नुभयो एनसेलले जुन गलत काम गरेको छ, अदालतले जुन निर्णय गर्यो त्यसको विपक्षमा जनमत छ है।
होइन, त्यो भन्न खोजे होइन, मतलब स्वास्थ्य
म एकदम क्लियर कट तपाईँलाई भन्न चाहन्छु, एनसेलले मैले आजसम्म एनसेल प्रयोग गरेको छैन। त्यसो भएर हेर्नुहोस्, मैले एनसेल प्रयोग गरेको छैन र म एनसेल प्रयोग गर्ने नेताहरूलाई पनि भन्न चाहन्छु, हाम्रो देशको ढुकुटी रित्याउने गरी जसरी हाम्रो देशलाई सखाप पार्ने कम्पनी छन् भने तिनीहरूको सिम कार्ड प्रयोग नगर्नुहोस्।
भनेपछि एनसेल बहिष्कार गरौँ होइन?
त्यसको विरुद्धमा।
होइन, आगामी दिनमा त्यसको नेतृत्व गर्नको लागि ऋषि धमला तयार छ, तर तपाईँसँग छलफल।
बहिष्कार।